दाँत बाङ्गा हुनु सामान्य देखिने समस्या जस्तो लागे पनि यसले मुखको स्वास्थ्यमा दीर्घकालीन असर पार्न सक्छ। दाँत मिलेर नआएमा खानाको टुक्रा दाँतको बीचमा अड्किन सक्छ, जसले दाँत सफा राख्न झनै गाह्रो बनाउँछ। कन्सल्टेन्ट अर्थोडेन्टिस्ट डाक्टर हर्ष कुमार तिवारीका अनुसार दाँत मिलेका छैनन् भने खानेकुरा राम्रोसँग चपाउन नसक्ने मात्र होइन, दाँतको बीचमा खाना अड्किने सम्भावना बढ्छ, जसले दाँत र गिजामा समस्या निम्त्याउँछ। बाङ्गा दाँत भएका व्यक्तिमा क्याभिटी, गिजाको सुजन, दुर्गन्धी सास र दाँत खिने समस्या बढी देखिन्छ। खाना राम्रोसँग नचपिँदा पाचन प्रक्रियामा पनि असर पर्न सक्छ। यस्तै लामो समयसम्म यस्ता समस्या बेवास्ता गरिएमा दाँत कमजोर हुँदै जाने, गिजा झर्ने र दाँत नै खस्ने जोखिम समेत रहन्छ। आजकल दाँत मिलाउने उपचार अर्थोडेन्टिक्स ट्रिटमेन्ट सजिलै उपलब्ध छ। ब्रेसेस, क्लियर अलाइनर जस्ता आधुनिक प्रविधिले उमेर जुनसुकै भए पनि दाँत मिलाउन सहयोग गर्छन्। डाक्टर तिवारीका अनुसार समयमा उपचार गरेमा दाँतको सौन्दर्य मात्र होइन, सम्पूर्ण मुखको स्वास्थ्य सुधार गर्न सकिन्छ। दाँत बाङ्गा भए पनि सफा राख्न दिनमा कम्तीमा 2 पटक फ्लोराइडयुक्त टुथपेस्टले ब्रस गर्ने, दाँतको बीचमा अड्किएको खाना निकाल्न डेन्टल फ्लस प्रयोग गर्ने, मुख सफा राख्न माउथवास प्रयोग गर्नु उपयोगी हुन्छ। त्यसैगरी चिनी धेरै भएको खानेकुरा कम गर्ने, 6 महिनामा एकपटक दन्त चिकित्सकसँग नियमित जाँच गराउने, दाँत मिलेको छैन भने अर्थोडेन्टिस्टसँग परामर्श लिने पनि गर्नुपर्दछ।